Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल असार महिनाको 27 गते बिहान 5:30 बजेको भिडियोमा म नेपाल राष्ट्र बैंक तह 4 सहायक द्वितीय सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र एक मात्र इन्स्टिच्युट जसले अनलाइन अफलाइन बोथ सर्भिस प्रदान गर्दछ र हालको समयमा नम्बर 1 अनलाइन इन्स्टिच्युट पनि रहेको अवस्था छ। ब्याङ्किङको लागि त भन्नै पर्दैन, यहाँबाट मात्रै नाउँ निस्केको देख्न सक्नुहुन्छ। आजभोलिको समयमा हामीले सर्भ गरेको 2 वर्ष पुगेको छैन र हामी रिजल्ट बेटर ल्याउन लायक रहेका छौँ। त्यो हामीलाई पनि खुसी लाग्छ हाम्रा विद्यार्थीहरूले नाम निकालिदिनु भएकोमा। इन्टरभ्यू कक्षा, मोक इक्जाम लगायत विभिन्न तयारी कक्षाहरू लिन सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको सन्दर्भमै कुरा गर्नुहुन्छ भने यही साउन 1 गतेदेखि नयाँ कक्षा सुरु भइरहेको छ नेपाल राष्ट्र ब्याङ्कको, जसमा चाहिँ रिटेन पेपरलाई मात्र हुन्छ। अब रिटेन पेपर मात्रै, प्री टेस्ट हुँदैन भनेर प्रश्न चाहिँ नसोध्नु होला। किन भन्दा सिलेबस एकपटक हेर्नुभयो भने सिलेबसमा दोस्रो पत्रमा जे छ त्यही प्री टेस्टमा पनि छ। त्यही भएर दोस्रो पत्र बुझिसकेपछि प्री टेस्ट बुझ्न सक्नुहुन्छ। एमसिक्यू पढेर नाउँ कहिले पनि निस्किँदैन है। एमसिक्यू पढ्नलाई पहिला ज्ञान बढ्नुपर्छ, ज्ञान बढ्नलाई रिटेन पेपर पढ्नुपर्छ। ल लागौँ सिलेबसतर्फ म लाग्छु र सिलेबसको कुरा गर्नुहुन्छ भने यो अन्तर 3 वर्ष लगातार 3 वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कले विज्ञापन गर्दै आएको छ। 75, 76, 77 तिनटै आर्थिक वर्षमा चाहिँ 74, 75, 75, 76, 76, 77मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले विज्ञापन गरिसकेको छ तीनवटै आर्थिक वर्षमा। र आगामी दिनमा पनि कोरोना सम्य भएपछि विज्ञापनहरू आउने नै छ, हुने नै छ। तपाईँले सान्दर्भिक केही न्युजहरू पनि हेर्नुभयो होला, तर त्यो न्युजलाई आधारमा भनेर भनेको होइन मैले, मेरो कुरा फरक हुन्छ। म न्युजलाई कहिले पनि त्यस्तो कुराहरूको आधार मानेर जुन फेसबुकमा सेयर गरिएको हुन्छ त्यस्तो टाइपमा म चाहिँ कहिले हुँदैन। त्यही भएर तपाईँले विश्वासिलो, पर्फेक्ट, यतिकै फेक न्युज होइन, भ्युज बढाउन होइन भन्ने केही न्युजहरू पूर्ण विश्वास अथवा केही सोध्न चाहनुहुन्छ भने स्मार्ट जीकेलाई तपाईँले फुल विश्वास गर्न सक्नुहुन्छ। हामी कुनै पनि जल्दो बल्दो कुरालाई हाउगुजी भरमा चाहिँ पोस्ट गर्दैनौँ। हामी पर्फेक्ट न्युजलाई अथवा सान्दर्भिक कुरामा जुन अफिसियल न्युज आएको हुन्छ त्यसलाई मात्र सार्वजनिक गर्ने गरेका हुन्छौँ। त्यही भएर हामीमाथि तपाईँ निर्भर हुन सक्नुहुन्छ केही हदसम्ममा। हामीसँग पनि केही कहिलेकाहीँ गल्ती हुनसक्छ, तर we are most of the time we are right. 99% हामी सत्य कुरा मात्र गर्छौँ। सत्य कुरा गर्नुभन्दा हाम्रो कहिलेकाहीँ मिस्टेक आजसम्म त भएको छैन, हुनसक्छ भन्ने सन्दर्भ मात्र मैले जोड्न खोजेको। तपाईँ लोकसेवासँग सम्बन्धित स्मार्ट जीकेलाई बाट तपाईँले लिन सक्नुहुन्छ इन्फर्मेसन। अब यसको चौथो तहमा हेर्नुहुन्छ भने चौथो तह गर्नका लागि तपाईँले +2 पास भए पुग्छ। जुनसुकैमा साइन्स, म्यानेजमेन्ट, एड जेसुकै गर्नुभएको छ, होटल म्यानेजमेन्ट +2 गर्नुभए तपाईँ इलिजिबल हुनुहुन्छ यसमा फारम भर्नका लागि। हालसम्मको अवस्थामा हेर्नुहोस् है, अब यो भोलिको दिनमा विज्ञापन हुँदा अथवा एक वर्षपछि पनि यो भिडियो तपाईँले हेर्नुहुन्छ, यति बेला त होइन झुटो बोल्नु भएको छ भनेर चाहिँ नहेर्नु होला। यो कहिलेको हो भन्दा 2077 साल असार महिनाको 27 गतेसम्मको इतिहास, वर्तमान, विगत र भविष्यमा भन्न सकिँदैन। वर्तमान र विगतको कुरा गर्नुहुन्छ भने तपाईँले +2 जुनसुकैमा गरेकोले पनि फारम भर्न पाउनुहुन्छ। यसमा अब चाहिँ दोस्रो चरण हुन्छ र दोस्रो चरणमा पनि नेपाल राष्ट्र ब्याङ्कको मात्र 2 चरणको परीक्षा हुन्छ हालसम्म। अन्य कुनै ब्याङ्कको, कुनै संस्थानको पनि संस्थानहरूमा केही छन्, बिमा कम्पनीहरू छन् दुई चारवटा जहाँ प्रिटेस्ट गर्नुपर्छ भन्ने, सबैमा चाहिँ नरहेको अवस्था छ। यसमा चाहिँ 2 चरण हुन्छ। 2 चरण अर्थात् एउटा चाहिँ प्रिटेस्ट हुन्छ। प्रिटेस्टमा चाहिँ 100 मार्क्सको एमसिक्यू प्रश्न सोधिन्छ, जसको अङ्क चाहिँ यहाँ जोडिँदैन। फेरि लोकसेवामा के गरिन्छ भन्दा फर्स्ट पेपरको मार्क्स पनि जोडिन्छ, तर यहाँ चाहिँ पूर्व योग्यता अथवा प्रिटेस्ट अथवा प्रथम चरण परीक्षाको चाहिँ अङ्क द्वितीय चरणमा जोडिँदैन, कहिले पनि जोडिँदैन है। क्लियर हुनुहोस्। त्यहाँ तपाईँले जस्ट 40 मार्क्स ल्याउनु पर्नेछ। त्यही भएर प्री टेस्टलाई त्यति धेरै तनाव लिनुपर्ने यहाँ अवस्था नरहेको हुनाले यसको जब भ्याकेन्सी हुन्छ बल्ल पढाउँछु। पहिला दोस्रो पत्र पढेर प्रिपेयर त हुनु पर्यो नि, एटलिस्ट पास हुन। प्री टेस्टमा त 3500 भन्दा बढी पास भएका छन् गत वर्ष पनि, तर जब रिजल्ट आउँछ सिट खाली जान बेर छैन अब भन्नुहुन्छ भने, किन भन्दा पढेकै हुँदैनन्, प्री टेस्टको रिजल्ट ढिलो आयो, त्यो बिचको ग्यापमा केही पढिएन, नेपाल ब्याङ्क लिमिटेडलाई पढेर बस्नुभयो होला धेरैजनाले, त्यही भएर सिट खाली जाला भन्न नि सकिन्छ, खाली जान पनि सक्छ, त्यस्तो अवस्था आउन सक्छ, कुनै ठुलो कुरो होइन। किनभने हामी प्री टेस्ट मात्र प्रिपेयर बढी गरिरहन्छौँ, जो लेखन सिपलाई चाहिँ कहिले ध्यान दिँदैनौँ। तपाईँले हेर्न सक्नुहुन्छ यही वर्ष नेपाल ब्याङ्क लिमिटेडमा सिट खाली गएको अवस्था छ। र त्यस्तै प्री टेस्टमा चाहिँ एउटा एक्स्ट्रा हुन्छ सामान्य ज्ञान, अन्य चाहिँ गणित र कम्प्युटर, अर्थशास्त्र, ब्याङ्किङ र व्यवस्थापन र लेखा चाहिँ द्वितीय चरणमा पनि तपाईँले विषयगत लिखित परीक्षामा पनि द्वितीय चरण द्वितीय पत्रलाई कहिले पनि कन्फ्युज नहुनुहोस् है। चरण भनेको दुई चरणमा प्री टेस्ट पास भएर बल्ल अर्को चरणमा जान पाउने, सेकेन्ड पेपर भनेको द्वितीय चरणमा पनि प्रथम पत्र र दोस्रो पत्र हुन्छ है, त्यही भएर कहिले कन्फ्युज नहुनु होला। अब चाहिँ कुरा गरौँ प्रथम चरणको। प्रथम चरणमा चाहिँ 100 मार्क्सको लागि चाहिँ यो वर्षदेखि अर्थात् 76-77 को आर्थिक वर्षदेखि चाहिँ जब सिलेबस परिवर्तन भएको थियो त्यति बेला चाहिँ कार्तिक महिनामा भ्याकेन्सी आउँदा 40 अङ्क पास राखियो र अर्को चाहिँ के राखियो भन्दा जम्माजम्मी 50वटा क्वेसन मात्र सोध्ने, पहिला चाहिँ 100वटा क्वेसन सोध्ने थियो। ती 50वटामा भने 15वटा व्यवस्थापन र लेखाबाट, त्यस्तै 15वटा अर्थशास्त्र ब्याङ्किङबाट र गणित र कम्प्युटरबाट गरी गणितबाट 7वटा र कम्प्युटरबाट 3वटा गरी 10वटा प्रश्न सोधिने र सामान्य ज्ञानबाट पनि 10वटा प्रश्न सोधिने भनेर नयाँ सिलेबस भएकै सिलेबसमा परिमार्जन गरिएर राखिएको थियो। त्यसपछि अब कुरा गरौँ यो चारवटा सब्जेक्ट मध्येमा तपाईँले यहाँनिर प्री टेस्टको लागि पढ्नुपर्ने भनेको सामान्य ज्ञान मात्रै हो। र एउटा कुरा के याद राख्नुहोस्, यदि तपाईँले दोस्रो चरणको तयारी राम्रो गर्नुभयो भने व्यवस्थापन र लेखामा तपाईँले 30मा 12-13वटा क्वेसन मिलाएर 15वटा क्वेसनमा 22-23 ल्याउन सक्नुहुन्छ। अर्थशास्त्र, ब्याङ्किङ र गणित र कम्प्युटरबाट गरेर तपाईँ पास मार्क्स ल्याउन सक्नुहुन्छ मजाले पूर्व योग्यता परीक्षामा। त्यही भएर तपाईँले पूर्व योग्यता परीक्षामा ध्यान दिनु पर्दैन अहिलेको लागि, विज्ञापनभन्दा पहिला। विज्ञापन पछि इक्जाम हुने समयमा एक महिना पढ्दा नि तपाईँको नाउँ अनिवार्य रूपमा निस्किन्छ यदि राम्ररी पढ्नुभयो भने। त्यसको ग्यारेन्टी मेरो, प्री टेस्टमा नाउँ निस्किने ग्यारेन्टी म लिन्छु। एक महिनाभित्रमै तपाईँ पास हुनुहुन्छ, एकदम सजिलो हो। तर द्वितीय चरण चाहिँ अलि गाह्रो पर्छ, त्यही भएर त्यसमा चाहिँ बढी ध्यान दिनुहोस् अहिलेदेखि नै। द्वितीय चरणको प्रथम पत्रको कुरा गर्छु म, प्रथम चरण होइन, प्रथम पत्र द्वितीय चरणमा जब तपाईँ प्री टेस्ट पास भएर द्वितीय चरणमा छिर्नुहुन्छ त्यति बेलादेखिको कुरा गर्दा प्रथम पत्रमा चाहिँ तपाईँले पढ्नुपर्ने भनेको ब्याङ्किङ, लेखा, गणित र कम्प्युटर पढ्नुपर्ने हुन्छ फर्स्ट पेपरमा। ती टपिकहरू, ती सिलेबसहरू तपाईँलाई म बिस्तारै भन्दै नै जानेछु, तर यहाँ जे जे छन् नि फर्स्ट पेपरमा व्यवस्थापन र लेखामा त्यही हुनेछ। यहाँ सरी प्री टेस्टमा जुन हुन्छ व्यवस्थापन र लेखाको टपिक त्यही टपिक हुनेछन् यहाँ पनि द्वितीय चरणमा। सेम टपिक हो, केही पनि डिफरेन्स छैन, केही थप गर्छन्। इक्जाम लिने, क्वेसन लिने मात्रै वस्तुगतमा हुन्छ। त्यस्तै दोस्रो चरण, दोस्रो पत्रमा भने अर्थशास्त्र, व्यवस्थापन, ब्याङ्किङ, कानुन र नीतिहरू रहेका छन्। यो पनि 100-100 अङ्कको हुन्छ, 3 घन्टाको यो दुईटै परीक्षा हुन्छ। म तपाईँलाई देखाउँ यहाँनिर तृतीय चरण भनेको चाहिँ के होला भनेर बुझ्न चाहनुहुन्छ नि, जब तपाईँ प्रथम चरण पास भएर द्वितीय चरणको इक्जाम दिनुहुन्छ, रिजल्ट आउँछ र बल्ल तृतीय चरण तपाईँ इन्टरभ्यूमा जान सक्नुहुन्छ, जसको परीक्षा पनि लिनुहोस्। अब हेर्नुहोस्, यो प्रथम चरणको पूर्व योग्यताको सिलेबस हो, म्यानेजमेन्टको सिलेबस हेर्नुहोस् है, म्यानेजमेन्ट एन्ड अकाउन्टिङको सिलेबस दुईटै हेर्नुहोस् सँगै, अथवा पहिला म्यानेजमेन्टको हेर्नुहोस्। यति छ, planning, organising, motivation, performance, evaluation, leadership, human resource. अब दोस्रो पत्रमा जाउँ र म्यानेजमेन्टको हेर्नुहोस्। तपाईँले दोस्रो पत्रमा जब तपाईँ जानुहुन्छ अनि यहाँ आएर म्यानेजमेन्टको हेर्नुहोस् तपाईँले सिलेबस, अनि के देख्नुहुन्छ यहाँनिर management same concept of principle, function, management, यस्तै यस्तै कुराहरू केही थप देख्नुहुन्छ। फेरि तपाईँ माथि छिर्नुहोस् र माथि गएर यहाँनिर हेर्नुहोस् ब्याङ्किङको syllabus, Nepal bank limited history, यताउता फाइनेन्सियल कुराहरू गरेका छन्। यहाँ आउनुहोस्, सिमिलर देख्नुहुन्छ तपाईँले, त्यही कुरा हुन्, अलिअलि नेपालीमा पनि लेखिदिएको छ। हो, यो सिलेबस त मैले सबै रिड आउट गरेर तपाईँले केही पनि हुँदैन, तपाईँले सिलेबस एउटा डाउनलोड गर्ने नेपाल राष्ट्र ब्याङ्कको साइटमा होइन। धेरै गाह्रो भइरहेछ भने यो लकडाउनहरू खुल्यो, सोसल डिस्टान्सिङबाट जब हामी बिस्तारै राम्रो हुँदै जान्छौँ भने सहजता प्रदान भइराख्यो भने तपाईँ आएर इन्स्टिच्युटबाट प्रिन्ट गरेर लान सक्नुहुन्छ, अथवा घर नजिकै छ भने प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँले सिलेबस घरै नजिक, त्यो चाहिँ बेटर होला सिलेबस लिएर पढ्नु चाहिँ।
अब यो सिमिलर हो भन्ने कुरा मैले देखाइसकेँ, त्यही भएर द्वितीय चरणको कक्षा चाहिँ हामी यही 1 गतेदेखि सुरु गरिरहेका छौँ। यदि तपाईँलाई लाग्छ म राष्ट्र ब्याङ्कको लागि इलिजिबल छु, म राष्ट्र ब्याङ्क दिएँ भने मेरो केही बेटर होला, म गर्न सक्छु भन्ने जस्तो फिल भइरहेछ भने तपाईँले कक्षा लिन सक्नुहुन्छ। कक्षा लिँदाखेरि चाहिँ तपाईँको नाउँ निस्किने ग्यारेन्टी चाहिँ हुँदैन, तर तपाईँलाई हामी सकेसम्म फुल सपोर्ट गर्नेछौँ, गरिरहनेछौँ र गर्ने नै छौँ। त्यही भएर क्लास लिन चाहनुहुन्छ भने विभिन्न हाम्रा विज्ञहरू जस्तै प्रदीप खतिवडा, कृष्ण निरौला सर र इकोनोमिक्सको लागि रविन्द्र विष्ट सरले गर्नुहुन्छ। यसमा चाहिँ प्रदीप खतिवडा सरले हाम्रो ब्याङ्किङ, सरी म्यानेजमेन्ट, कहिलेकाहीँ चाहिँ अकाउन्ट पनि हेर्नुहुन्छ, कम्प्युटर पनि हेर्नुहुन्छ। उहाँको स्पेसियालिटी नै यही सब्जेक्टहरूमा बढी छन्। ब्याङ्किङ पनि हेर्नुहुन्छ, ल पनि, तर ब्याङ्किङ, लज र एकाउन्टको हाम्रो मेनली चाहिँ कृष्ण निरौला सरले पनि पढाउनुहुन्छ। यहाँ दुईजनाले नै सर्भ चाहिँ स्टुडेन्टलाई बेटर गर्नुहुन्छ आफ्नो आफ्नोमा, र उहाँहरूको विज्ञता भने आफ्नो सम्पूर्ण सब्जेक्टमा रहेको हुनाले उहाँहरूले तपाईँको अन्य पनि डिस्कसनका रूपमा पनि गरिदिनुहुन्छ। र लेभल 6लाई इकोनोमिक्स पार्ट मात्र पनि छ, तपाईँले लिन सक्नुहुन्छ। चौथोको पनि इकोनोमिक्स रविन्द्र विष्ट सरले नै पढाउनुहुन्छ। उहाँ पनि नेपालको इकोनोमिक्सको लागि चाहिँ अहिलेसम्म हेर्नुहुन्छ भने केही व्यक्ति 10 जना व्यक्तिभित्रमा पढ्ने टिचर हुनुहुन्छ। उहाँलाई लाग्छ मलाई नचिन्ने चाहिँ थोरै छन् जसले इकोनोमिक्स पढ्नु भएको छ। यो टियु पियुका विद्यार्थीहरूले उहाँलाई नचिन्ने चाहिँ हुनै सक्दैन। त्यही भएर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। केही बुझ्नु भएन भने भिडियोलाई दुई पटक हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। हस् त, धन्यवाद।